आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। हामी हिजोदेखिको श्रृङ्खलामा चञ्चलता त्यो मनोरोग हो या सक्रियता, यदि त्यो अनावश्यक चञ्चलता बढ्दै गयो भने त्यसले कहाँ पुर्याउन सक्दछ, जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
मैले सुरुमा भने जस्तो चञ्चलता मनोरोग हो या सक्रियता भन्ने प्रश्नमा त जानै परेन, किनभने यो मनोरोगतिरकै उन्मुखता रहेछ र यसको केन्द्र भनेको तपाईँको स्रोत, तपाईँ कुन धरातलमा कुन जगमा टेक्नु भएको छ।
अब कोही पनि मान्छे चञ्चल छ कि छैन कसरी थाहा पाउने, हामीले अघिल्लो श्रृङ्खलामा कुरा गऱ्यौँ, तर सारमा भनौँ ल। जस्तो उसँग जे छ, धन छ, त्यो धनको मालिक छ कि धन उसको मालिक छ, त्यो हामीले हेरे हुन्छ। मसँग मोबाइल छ, मैले चाहेको बेलामा होसपूर्वक मोबाइल प्रयोग गर्न सक्छु कि नचाहेको बेलामा बेहोसीमा मोबाइल प्रयोग गर्न बाध्य छु। जहाँ पनि हेरौँ है, अनायास हो भनेर हेरिराख्ने।
अनायास गोजीमा छामिरहने छ कि छैन मोबाइल भन्ने घरिघरि।
मसँग जे पनि छन्, मसँग चाहिँ भनौँ न साथीभाइहरू छन्, ती आफ्नो मोजमा आफ्नो होसमा म साथीभाइहरूसँग सम्बन्ध बनाउँछु कि जतिखेर पनि साथीभाइ नभइकन हुँदैन। त मैले मेरो होसमा मेरो सजगतामा रहेर जे पनि गर्छु, जति कर्म गरे पनि हुन्छ। म संसारको सबैभन्दा धनी व्यक्ति बन्न खोजे पनि हुन्छ, संसारको सबैभन्दा शक्तिशाली व्यक्ति बन्न खोजे पनि हुन्छ, संसारको सबैभन्दा कुशल खेलाडी बन्न खोजे पनि हुन्छ। रोकेको कसैले पनि छैन, कसैले पनि रोक्दैन। मनुष्य जीवनमा केही गरिमावान उपलब्धि हासिल गर्न नै आएको, त्यो उपलब्धि हासिल गरेर मात्रै ऊ सन्तुष्ट हुन सक्छ। तर यो जम्मै मेरो होसको दायरामा छ कि छैन, मैले सजगतापूर्वक त्यसको मालिक भएर मेरो जीवनको मसँग भएका वस्तुहरूको मालिक म छ कि छैन, मेरो विचारको मालिक म छ कि छैन, मेरो भावको मालिक म छ कि छैन भन्ने मात्रै विषय हो। जुन दिन मालिकत्व मेरो हातबाट जान्छ त्यस दिन मेरो जीवन पनि मेरो हातबाट जान्छ र बिस्तारै चञ्चलबाट म बाध्य र विक्षिप्त बन्न पुग्दछु। अब यो त हामीले गऱ्यौँ, चञ्चलताका विभिन्न आयामहरूलाई हामीले हेऱ्यौँ। अब यसको मूल जुन समाधान होला नि, त्यो मूल समाधानको केही चर्चाहरू गरौँ हामी।
जरुर जरुर।
हजुर, मैले के देख्छु भने संसार गतिशील छ, यानि संसार चलायमान छ, यानि संसार चञ्चल छ। संसारप्रति मेरो ध्यान भइन्जेल, मेरो पुरै ध्यान संसारप्रति भइन्जेल म चञ्चल हुन बाध्य हुन्छु।
पुरै ध्यान संसारप्रति मात्रै भयो भनौँ न, संसारप्रति त हुनु पर्ला, तर अब कति हुने भन्ने।
भइन्जेल हो, त्यही भएर पुरै भन्यौँ नि हामीले, संसारप्रति मात्रै ध्यान, त्यो त्यहाँभन्दा बाहिर मेरो केही पनि छैन भनेर मैले मेरो जीवनमा चाहिने हरेक कुरा बाहिरबाट मात्रै लिन खोजिरहेको छु। मैले आफूभित्र केही महत्त्वपूर्ण कुराहरू छ भन्ने बोध गरिसकेको छैन भने चञ्चलता मेरो मनोदशा भयो। अब चञ्चलताबाट म बाहिर निस्किन सकिनँ। त्यसकारणले ठिक विपरीतमा हामीले हेऱ्यौँ भने स्थिरता के होला त? अलिकति एउटा फरक प्रकारले हामीले यो मुद्दालाई हेऱ्यौँ भने, जस्तो हामीले भन्छौँ नि, धर्महरूले भन्छन् ईश्वरको स्वभाव कस्तो छ अरे भने ईश्वर स्थिर छ अरे। हेर्नुहोस्, कहिल्यै परिवर्तन हुँदैन, जस्तो छ त्यस्तै छ। हेर्नुहोस् है, कहीँ कहिल्यै परिवर्तन हुँदैन। सृष्टिको पहिलो दिनमा पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, प्रलय भइसक्छ र पनि त्यस्तै छ। हेरौँ है, र त्यो अपरिवर्तनीय मात्रै होइन, त्यसका जुन मूलभूत गुणहरू छन् ती गुणहरू पनि एउटै छन्, ती गुणहरू पनि एउटै छन्। र अर्को मजा के छ भने म जहिले पनि ईश्वरतिर फर्किन्छु, ईश्वरलाई म त्यही ठाउँमा भेट्छु। म जहाँ मैले अघिल्लो पटक ईश्वरलाई भेटेको थिएँ, मैले त्यही ईश्वरलाई त्यहीँ भेट्छु। प्रत्येक व्यक्तिले जहाँ ईश्वरलाई भेटेका थिए अर्को नयाँ व्यक्तिले त्यहीँ गएर ईश्वरलाई भेट्छ। त हामीले हेऱ्यौँ भने बाहिर संसारलाई सन्दर्भ बिन्दु बनाउन छोडेर जसले ईश्वरलाई सन्दर्भ बिन्दु बनाउन थाल्यो, हरेक कुरा उसको ध्यानमा कतै कतै ईश्वरको, प्रभुको, परमात्माको यो चिन्तन उसको प्रारम्भ भयो भने बिस्तारै त्यो अस्थिरताबाट स्थिरतातिर मन फर्किन थाल्छ। त आत्यन्तिक समाधान चाहिँ अध्यात्म हो। किनभने बस बिल्कुल यो दुईटा बाटो मात्रै छन् के, मेरो मन लगेर स्थिर वस्तुमा हालिदिने कि स्थिर भावमा हालिदिने कि अस्थिर भावमा हालिदिने। अस्थिर भावमा मैले मेरो मनलाई हालिदिएँ भने म जीवनभर चञ्चल हुन बाध्य हुन्छु। त्यसले मलाई तानेको छ, तानेको छ, तानेको छ, तानेको छ गर्छ। म भित्रबाट त्यसले मलाई चाहिँ त्यो अङ्कुश लगाएर के त्यो बल्छी हानेर मलाई तानेको ताने, बल्छी हानेर मलाई तानिन्जेलसम्म संसारले मलाई चाहिँ आकर्षित गरिन्जेलसम्म, हेर्नुहोस् मैले संसारलाई आकर्षण गरेको होइन, संसारले मलाई आकर्षित गरिन्जेल, संसारले मलाई बल्छी हानेर तानिन्जेल, अङ्कुश हानेर तानिन्जेल म स्थिर हुँ त हुँ कसरी?
खिचेको खिचै गर्छ।
ठिक त्यसको विपरीत मैले त्यो बाहिरको संसारलाई अङ्कुश हान्न दिइनँ, बल्छी हान्न दिइनँ। मैले बिस्तारै मेरो मनलाई सम्हालेँ र मैले कतै त्यो जीवनको विराट स्वरूप जुन छ, जुनलाई हामी ईश्वर भन्छौँ, जीवनको एउटा विराट आयाम जुन छ त्यतातिर मैले मेरो मनलाई फर्काएँ। जीवनको जुन मूल ऊर्जा छ त्यो मूल ऊर्जातिर मैले मन फर्काएँ, मूल शान्तिको केन्द्रतिर मैले मन फर्काएँ भने अब चञ्चल हुने कारण मेरो जीवनबाट बिस्तारै हराउँदै जान्छन्। यो त आत्यन्तिक समाधान भयो। यहाँ हरेक मनुष्य पुग्नु पर्छ।
तर समस्या के भइदियो भने हामीले त्यो शब्दको अर्थ सङ्कुचन भएर ईश्वर, भगवान, प्रभु जे जे भनौँ, जुन शब्द प्रयोग गरे पनि त्यसले चाहिँ हामीलाई यति साम्प्रदायिक बनाइदिन्छ, यति धर्मभिरो बनाइदिन्छ कि त्यो फेरि संसारको खोजाइको अर्को एउटा भड्किलोपन हो।
अर्को चञ्चलता हो।
हामीले त्यो ईश्वरलाई खोज भनेर भन्यौँ भने मान्छेले के बुझ्छ भने ईश्वरलाई कुन एउटा अनुष्ठानमा, कुन एउटा पुस्तकमा अथवा कुनै मन्दिर, गुम्बा, चैत्य, स्तूपा अथवा चर्चमा खोज्न जान थाल्छ।
हो,
र त्यो पनि अब मेरो ईश्वर ठुलो तेरो सानो, मेरो सम्प्रदाय ठुलो तेरो सानो, त्यहाँ फेरि संसारिक अर्को एउटा प्रतिस्पर्धा सुरु हुन्छ।
बिल्कुल ठिक यहाँले यसलाई कोट्याउनु भयो। मैले त्यो विरोधाभासले भरिएको, त्यो चञ्चलताले भरिएको, मेरो तेरो भरिएको भन्ने ईश्वरलाई समातेँ भने त फेरि चञ्चलता नाम गरेको नयाँ रोग थपियो। त्यो तथाकथित धार्मिक मान्छेमा, धार्मिक मान्छे अरूभन्दा बढी चञ्चल हुन्छ, उफ्रेको उफ्रै छ, हिँडेको हिँडै छ, कहीँ पुग्ने उसको गन्तव्य छैन, केही पनि छैन। त अब यसलाई म अझ नजिक ल्याउँदैछु। त्यस कारणले ईश्वर त मैले देखाएको छैन, ईश्वर त मैले बुझेको छैन, त्यो मेरो सन्दर्भ सामग्री बन्नै सक्दैन। कसैको पनि सन्दर्भ सामग्री ईश्वर बन्न सक्दैन, किनभने जसलाई मैले देखेको छु, जसलाई मैले भोगेको छु, ऊ मात्रै मेरो सन्दर्भ सामग्री हुन्छ, उसलाई मात्रै मैले याद गर्न सक्छु। ईश्वरको याद मैले कसरी गरौँ, स्मरण कसरी गरौँ? स्मरण त त्यसको गरिन्छ जसलाई मैले विस्मृत गरेको छु, जसलाई एकपटक देखाएको थिएँ फेरि बिर्सेँ, अब मैले सम्झिन सक्छु।
सम्झिएर फेरि त्यो बिर्सिया छ।
अब मैले देखेकै छैन त, आजसम्म जानेकै छैन त ईश्वरको भक्ति, ईश्वरप्रतिको प्रेम, ईश्वरप्रतिको अनुराग, ईश्वरको ध्यान गर्न सक्ने सम्भावना त मैले आजको मनुष्यको देख्दिनँ। गफ गर्न सक्ने सम्भावना त प्रशस्त छ ईश्वरको नाममा, यहाँले भने चाहिँ साम्प्रदायिक बन्न सक्ने सम्भावना त छ, तर सही अर्थमा आध्यात्मिक बन्न सक्ने सम्भावना छैन। त्यस कारणले यसलाई म अझ नजिक ल्याउँदैछु। मैले नजिक कहाँ ल्याउँदैछु भने हेरौँ, अब सबैतिर मेरो मन दौडिँदाखेरि चञ्चलता आउँदो रहेछ भने मैले आरामसँग मेरो मनलाई हेरेँ भने म भित्र नै स्थिरताको केन्द्र हुन्छ। बिस्तारै मैले मेरो मनलाई आफूतिर फर्काउन थालेँ, मसँग जे छ त्यसैको प्रशंसा गर्न थालेँ, मेरो शरीर जस्तो छ मैले त्यसैको प्रशंसा गर्न थालेँ। आज हरेक मान्छेले मेरो अनुहार राम्रो छैन, मेरो दाँत राम्रो छैन, मेरो आँखा राम्रो छैन, मेरो कान राम्रो छैन, मेरो गाला राम्रो छैन, उचाइ राम्रो छैन, म बढी मोटो छु, म बढी दुब्लो छु, मेरो दाँत उछिटिएका छन्, मेरा आँखाका रङ यस्तो हुनुपर्ने यस्तो छ, कपाल यस्तो हुनुपर्ने यस्तो छ, साथीभाइको यस्तो छ भनेर हरेक मान्छेले करिब करिब सोचिरहेछ, करिब करिब फर्कियो त्यो।
त्यो त फेरि त्यही संसारतिरै फर्क्या हो, किनभने तुलना गर्यो नि त, फल्नाको राम्रो, राम्रो के हो भन्दा फल्नु, यस्तो हुनु, यो वर्ण राम्रो, यति उचाइ हुनु राम्रो, यो भनेर त्यो बनी बनाऊ संसारले दिएको मापदण्डतिर लाग्यो।
हो। त मैले त्यो यसरी हरेक हरेक कुराले फेरि म आफूतिर, मेरो शरीरतिर ध्यान गयो भने पनि नराम्रो मलाई आफूलाई लाग्ने। अब मनतिर ध्यान गयो भने त मन त पापीभन्दा पापी व्यक्तिको मन जस्तो होला, मेरो पनि त्यस्तै छ।
त्यस्तै छ,
हिटलरसँग सत्ता थियो, सम्पत्ति थियो, शासन थियो र उनले मनपरी गर्न पाउँथे। मसँग छैन, मनपरी गर्न पाउँदैन, त्यति मात्रै फरक होला। त्यो मान्छेले देख्छ, आफूतिर फर्क्यो भने प्रारम्भमा देख्छ। तर मैले अब एउटा काम गरेँ, मेरो जीवनमा आजसम्म जे छ त्यसलाई त म परिवर्तन गर्न सक्दिनँ। हेर्नुहोस् है, मैले मेरो शरीर जस्तो छ आजसम्म है, भोलि मैले मेरो शरीरलाई नयाँ बनाउन सक्छु। मोटो थियो मलाई पातलो बनाउन सक्छु, ठिक्क वजनको बनाउन सक्छु। मेरो अनुहार आज उज्यालो छैन, भोलि म उज्यालो बनाउन सक्छु। भोलिको लागि म केही गर्न सक्छु, तर हिजोको कुरामा परिवर्तन गर्न सक्दिनँ। आजसम्म मेरो जीवनमा जे छ, जस्तो छ, त्यसलाई मैले हृदयपूर्वक सहर्ष स्वीकार गरिदिएँ भने मेरो मनले दौडिने ठाउँ पाउँदैन अब आजसम्म। किनभने आजसम्म जे थियो, अहिलेसम्म, अहिले गएको जुन क्षण छ नि, त्यहाँसम्म जे थियो त्यसमा फर्केर परिवर्तन केही पनि गर्न सकिँदैन। हिजोमा परिवर्तन गर्न सकिँदैन, अस्तिमा परिवर्तन गर्न सकिँदैन, 10 वर्ष पुरानोमा केही परिवर्तन गर्न सकिँदैन। अहिलेसम्म जे थियो त्यो गयो। त्यसलाई मेरो शरीर जस्तो छ, मेरो मन जस्तो छ, मेरो सम्पत्ति जस्तो छ, मेरा सम्बन्धहरू जस्तो छन्, जानेर बुझेर सजग भएर मैले त्यसलाई हृदयङ्गम गरेँ, हृदयबाट स्वीकार गरेँ, आत्मसात गरेँ। मैले मेरो जीवन जस्तो छ म त्यसैलाई स्वीकार गर्छु भन्ने बोधपूर्ण है। फेरि यो सुनेको भएर एकछिन गफको भरमा होइन, ढोङ होइन, अरूलाई देखाउन होइन, आफैलाई बार बार केही अभ्यास पनि चाहिन्छ।
ढोङ होइन त्यो
स्वाभाविक रूपमा यत्रो लामो जीवन 20, 30, 40, 50, 60, 70 कति वर्षसम्म म आफूलाई अस्वीकार गर्ने बानी बसाउने 70 वर्षसम्म अचानक 7 मिनट सुनेको भरमा वा 70 मिनट सुनेको भरमा म कसरी सबै कुरा स्वीकार गर्न सक्ने बनाउने समय त लाग्छ नि।
रूपान्तरण लाग्छ।
अभ्यास त मैले गर्नुपर्छ, तर बुद्धि पनि त यसै कारणले दिएको छ कि म अभ्यास गर्न सकौँ।
यो संवादलाई फेरि जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी चञ्चलता, चञ्चलताको कारण र यसको निदान यसमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी चञ्चलताकै विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
तेस्रो आयामका प्रणेता, लीला लेखनका प्रणेता, आज रमिता छ भन्ने उपन्यासका लेखक इन्द्रबहादुर राईले बडा मिठो शब्द प्रयोग गर्छन् कि जीवन र जगत भन्ने। जीवनलाई पनि हेर, जगतलाई पनि हेर। यहाँ त जगतलाई मात्रै हेरिरहेछौँ नि हामी,
हो, जीवनलाई त हामीले हेर्ने मौकै पाएको छैन किनभने हो जीवनलाई हेर्ने विज्ञान थोरै प्रयोग गरेर जुन विज्ञान हामीसँगै छ आफ्नो जीवनलाई नै हेर्ने हो।
हेर्ने केही छैनौँ, तर त्यो जीवनलाई हेर्नु पर्यो भन्ने प्रसङ्गमा आउँदैछौँ हामी।
अब हामी जुन भन्दै थियौँ नि, मैले बोधपूर्वक आजसम्म मसँग जे छ त्यसलाई मैले जस्ताको तस्तै स्वीकार गरिदिएँ। कसैको मृत्यु भएको छ घरमा, कसैसँग मेरो सम्बन्ध नराम्रो छ, कुनै घाटा भएको छ, कहीँ अस्वस्थ भएको छ, शरीरमा कहीँ रोग छ, मैले चाहे अनुसारको मेरो अनुहार छैन, मेरो उचाइ छैन, जे पनि छ, जे पनि छ त्यो मेरो हो नि। जे पनि छ, जे छैन त्यसलाई मैले केही गर्न सक्दिनँ, जे छ त्यो त मेरो हो नि त। मसँग चाहिँ सिधा दाँत नहोलान्, उज्याला दाँत नहोलान्, त्यो चाहिँ टुथपेस्टको विज्ञापनमा देखाउने प्रकारका दाँत नहोलान्, तर दाँत त छन् नि त। भोलि त यी दाँत पनि फुस्केर जान्छ नि त, बाँकी रहेका दाँत पनि फुस्केर जान्छ नि त। अहिले मसँग जे दाँत छन्, मसँग चाहिँ त्यो सेलिब्रेटीको जस्तो अनुहार नहोला, तर मेरो आफ्नै निजी अनुहार त छ नि।
गहिरोमा सोच्यो भने फेरि त्यही मान्छेले एकदमै स्थिर भएर गहिरो सोच्यो भने तिमी अर्को जस्तो हुन चाहन्छौ त, तिमीले जो आदर्श मानेको छौ, सबभन्दा तपाईँले भने जस्तो रोल मोडल मानेको छ त्यो हुन चाहन्छौ त भन्दा भित्री मन चाहँदैन। म त मै नै हुन चाहन्छु, तर बरु मेरो दाँत यस्तो होस्, अलि सुधार होस्, मेरो उचाइ कम छ अलि बढोस्, तर म चाहिँ मै हुँ भनेर चाहन्छ।
यहाँले भने चाहिँ गहिरोमा सोच्न सक्यो भने त्यसलाई अलिक समय लाग्ला, किनभने मन चञ्चल छ अहिले, गहिरिनै सक्दैन मान्छे।
सक्यो भने
हेर्नुहोस् त, स्कुल कलेजहरूमा शिक्षकहरूको बडो त्यो गुनासो हुन्छ, किताबै पढ्दैन अहिले आजका बच्चा बच्चीहरू भन्ने। पढोस् कसरी बिचरा, मन चञ्चल छ, कसरी पढोस्, कहाँबाट किताब पढ्न सक्ने नि? ठुलो किताब देखे त भागिहाल्छ नि त। अन्त गाइडबुक किन्ने पढ्ने हो, ससाना कसरी हुन्छ त्यो पास गर्ने, गेस पेपर पढ्ने किन्ने पढ्ने हो, त्योभन्दा बढी त पढ्न सक्दैन उसले, बिचरा बडो चञ्चल छ। अब त हामीले के भन्यौँ, बडो नजिकमा हामीले मामला ल्याएका छौँ। पहिलो कदम हो, मैले मेरो जीवनमा आजसम्म जे छ त्यसलाई त म स्वीकार गरौँ, जे छैन यसको लागि प्रयास गर्ने बाटो खुल्छ। मसँग जे छ त्यसलाई मैले स्वीकार गरिनँ भने जे छैन त्यसको लागि प्रयास गर्ने बाटो खुल्दैन, किनभने अस्वीकृति मेरो मनोरोग बनेर आउँछ र मलाई नयाँ केही गर्न दिन्न, केही पनि गर्न दिन्न। त्यस कारणले मैले बोधपूर्वक हृदयपूर्वक आजसम्म जे छ जस्तो छ त्यो जीवनलाई हेरी हेरी बुझी बुझी स्वीकार गरौँ। यसका एक एक पाटालाई म ध्यान दिउँ र मैले भित्रबाट स्वीकारोक्ति व्यक्त गरौँ कि आफैप्रति गहनताका साथ बिस्तारै बिस्तारै थोरै अभ्यासपूर्वक हेरौँ। मैले अनुहारमा, ऐनामा मेरो अनुहार जस्तो देखिन्छ त्यो जस्तो देखिन्छ त्यसलाई म स्वीकार गर्न सिकौँ। मैले लगाउने लुगा, मेरो आनी बानी, सुधारको मैले कुरै गरेको छैन। हेर्नुहोस्, सुधार त स्वीकारको जगमा मात्रै सम्भव हुन्छ। स्वीकार नगरिकन सुधार गर्न सकिँदैन।
सकिँदैन।
अब मैले हरेक कुरालाई बडो भित्रबाट स्वीकार गरौँ, सन्तोष गरौँ भनिरहेको छैन है मैले। स्वीकार त मनोवैज्ञानिक विधि हो, एक्सेप्टेन्स भनिन्छ क्या। त्यो मैले टक्रक्क आजसम्म जे छ त्यसलाई मैले स्वीकार गरेँ भने अब मेरो भित्र मनबाट म यस्तो बन्छु, म यसरी जीवन अगाडि लिएर जान्छु भन्ने नयाँ एउटा भाव आउँछ नि। त्यो भाव अनुसार कर्म गर्ने, भाव अनुसार मैले योगाभ्यास गर्ने होला, प्राणायाम गर्ने होला, ध्यान गर्ने होला, धन आर्जन गर्न जाने होला, अथवा चाहिँ अनुहारलाई राम्रो बनाउने होला, मेरो बोलीलाई राम्रो बनाउने होला। मैले जे पनि गर्न खोजेको त्यो गर्ने बाटो खुल्छ के। पहिलो कदम भयो पुरै मेरो जीवनमा मेरो शरीर, मेरो मन, मेरो भाव, मेरो अनुहार जस्तो देखिन्छ, मेरा जीवनको हरेक कुरा, मेरो शिक्षा जस्तो छ, मेरो परिवार जस्तो छ, मेरो आमा जस्तो हुनुहुन्छ, मेरो बुवा जस्तो हुनुहुन्छ, मेरो देश जस्तो छ, मेरो परिवेश जस्तो छ, यसलाई मैले सहर्ष बोधपूर्वक स्वीकार गरौँ।
स्वीकार
स्वीकार गर्ने बित्तिकै आजसम्मको अतीतको लेप जुन मेरो मनमा थियो नि त्यो पुरै मेटिन्छ, पुरै मेटियो। पुरै मेटिसकेपछि अब म स्वतन्त्र भएँ। स्वतन्त्र व्यक्तिले मात्रै सुधार गर्न सक्छ। कुनै कमारोले केही सुधार गर्न सक्छ?
सक्दैन,
सक्दैन। कुनै गुलामले केही पनि सुधार गर्न सक्दैन। अब एकपटक मैले स्वीकार गरिसकेपछि मेरो मन यति प्रसन्न हुन्छ, त्यो प्रसन्न मनका तरङ्गहरू अनुहारमा जाँदाखेरि अनुहार उज्यालो आफै हुन्छ।
उज्यालो हुन्छ।
हेर्नुहोस्, र यो व्यक्ति प्रसन्न मनले जे पनि गर्छ, अब सुधार गर्ने प्रयास पनि गर्नु पर्दैन, आफै सुधार भइरहन्छ।
जे गर्छ त्यो सुधारै सुधार,
सुधारै सुधार, सुध्रि नै रहेको हुन्छ क्या यो व्यक्ति नित्य निरन्तर। अब यो व्यक्तिले प्रगति गरिरहेको हुन्छ, हरेक कुरामा प्रगति गर्छ। उसले मैले प्रगति गरिरहेको छु भन्ने उसलाई भनिराख्नुपर्ने जरुरी पनि छैन। बस ऊ जे गरिरहेको छ त्यही प्रगति हुन्छ, ऊ जे गरिरहेको छ त्यही सुधार हुन्छ, ऊ जे गरिरहेको छ त्यही नमुना योग्य अनुकरणीय आफै हुन्छ। हिजो अस्तिसम्म मैले अरूलाई अनुकरण गर्दै गर्दै थाकेको थिएँ। एउटा गुलाबले चम्पालाई देखेर ओहो चम्पा फुल यति राम्रो, चमेली फुल यति राम्रो, म पनि त्यस्तै बन्न पाए हुन्थ्यो भनेको दिनदेखि यो गुलाबलाई रोग लाग्यो। अब गुलाब न आफू जस्तो बन्न सक्छ, न चम्पा या चमेली जस्तो बन्न सक्छ, दुइटै त बन्न सक्दैन। ठिक त्यही प्रकारले म आफूलाई जस्तो छु त्यस्तै सहर्ष स्वीकार गरेँ भने म भित्रबाट एउटा नयाँ जुन भाव तरङ्ग जन्मिन्छ, त्यो भाव तरङ्गबाट सबै कुरा आफै सुध्रिँदै जान्छ। र सबैभन्दा रमाइलो के हुन्छ भने चञ्चलता नाम गरेको रोगबाट अचानक म बाहिर निस्किन्छु, तुरुन्तको तुरुन्तैमा बाहिर निस्किन्छु।
तुरुन्तको तुरुन्तै।
अब मैले त्यो सहर्ष स्वीकार गर्ने बित्तिकै पुरै चञ्चलता समाप्त हुन्छ मैले भने होइन, तर म जति जति स्वीकार गर्न सक्छु उति नै मेरो चञ्चलता कम हुँदै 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 जान्छ। चञ्चलता कम हुँदै गएपछि स्थिरता बढ्दै जान्छ। अब धन सम्पत्ति कमाउन नसक्ने होइन, चञ्चलले त केही पनि काम राम्रोसँग गर्न सक्दैन, त्यो कसरी कमाउने? न कविता लेख्न सक्थ्यो, न गीत लेख्न सक्थ्यो, न साहित्य गर्न सक्थ्यो, न व्यवसाय गर्न सक्थ्यो, न पढ्न सक्थ्यो, केही पनि गर्न सक्दैन थियो नि त।
एकाग्रतै थिएन, समग्रता कसरी होस्?
समग्रता कसरी होस्? अब यो व्यक्तिले स्वीकार गर्ने बित्तिकै अचानक के भयो भने मेरो जुन सन्दर्भ छ नि, मेरो सन्दर्भ बिन्दु जुन भनेको थियौँ नि हामीले, पोइन्ट अफ रेफरेन्स, त्यो आफूमा फर्कियो र आफूमा सबै कुरा ठिक छ भन्ने बित्तिकै चञ्चलता समाप्त भयो। अब म जे गर्न चाहन्छु त्यो गर्न सक्ने भएँ। ससाना कुराबाट प्रारम्भ गरौँ। कोही हामी चाहिँ मैले राम्रोसँग पढ्न सकिनँ भन्ने कुरालाई लिएर बडो मनमा घाउ परेको छ, चञ्चल बनेको छु। कसैलाई चाहिँ मेरो स्मृति क्षमता राम्रो छैन भनेर घाउ परेको छ, चञ्चल बनिदिएको छु। सबभन्दा पहिले चाहिँ मसँग जति स्मृति क्षमता छ, कमसेकम यसो हेर्दा मेरी आमा मेरा बुवा त मैले चिन्दछु त हो।
त्यति पनि परेन, त्योभन्दा अलिक फराकिलो पनि स्मृति छ कि छैन भन्ने कुराको मानक त उसलाई रुचि केमा छ, चलचित्रमा छ भने चलचित्रका उसले त्यसका संवादहरू, ती पात्रहरू, ती परिवेशहरू सम्झिन सक्छ कि सक्दैन।
टेलिचलचित्रमै पनि रुचि छ भने त्यसको सम्झिन सक्छ कि सक्दैन? त्यो त सक्छ त मजाले, साथीहरूको कुरा सबै सम्झिन सक्छ भने चाहिँ स्मृति नभएर छ त, स्मृति त रहेछ,
रहेछ। स्मृति नभएको भए त मेरो स्मृति हरायो भनेर पनि कसले सम्झियो त नि?
त्यो पनि त सम्झिन सक्यो। मेरो स्मृति छैन भन्ने कुरा बार बार सम्झिनु पनि त स्मृति हुनु हो।
त्यो म चाहिँ विस्मृत हुने मान्छे हो, म फर्गेटफुल छु भन्नु पनि होइन, म स्मृतिले भरिएको मान्छे हुँ भन्नु हो। त मैले त्यो स्वीकार गर्दै भन्दा मेरो मस्तिष्कमा जुन स्मृति बस्ने ठाउँ हुन्छ नि, जुनलाई चित्त भनिन्छ, मेमोरी जुन हुन्छ, त्यो पुरै फ्री भयो, स्वतन्त्र भयो त। अब त्यहाँ जति जति हाले पनि हुन्छ क्या त्यहाँ।
खुसी हुन्छ त्यो पनि।
अब हेर्नुहोस् त, कोही भन्छन् म पढेको छु, पढेको छु, रात दिन पढ्दैछु, म त कण्ठै हुन्न भन्छ। कसैले चाहिँ मान्छेको नाम कण्ठै गर्न सक्दिनँ भनेर भन्छ। त्यो किन भन्छ? जबरजस्ती गर्न खोजेको छ, गर्दा गर्दै बिचरा त्यो जुन मेरो स्मृतिको जुन यो अङ्ग छ, त्यो स्मृतिको अङ्गमा यति धेरै दबाब भयो कि त्यसले केही गर्नै सक्न छोड्यो, पुरानो कुरो पनि त्यसले याद गर्न सक्न छोड्यो। मैले त्यसमा धेरै प्रेसर गरेँ क्या।
तपाईँले त्यो कम्प्युटरमै पनि याद गर्नुहोस् न, त्यो मान्छेको मात्रै मेमोरीको कुरा होइन। एउटा कम्प्युटरमा रात दिन चलाछ चलाछ, न रिफ्रेस गरेको छ, न त्यसलाई स्विच अफ गरेर त्यसलाई उ गरेको छ, बेलुका पनि चला त्यत्तिकै कम्प्युटर खुलै छोडिदियो, बिहान गरो अनि गरेको गरे गऱ्यो भने त त्यसले त कामै गर्न छोड्छ, ह्याङ हुन्छ।
त्यो जुन हजार प्रकारले हामीले यसलाई हेऱ्यौँ, मूल के रहेछ भने आजसम्म जे छ त्यसलाई स्वीकार गर्ने बित्तिकै मेरो आफ्नो सन्दर्भ बिन्दु स्थिर हुन्छ। अब म आफूप्रति स्थिर भएँ। हेर्नुहोस्, स्वीकारले भरिएको हृदयले धन पनि कमाउन सक्छ, ध्यान पनि कमाउन सक्छ। टक्क म स्थिर हुने बित्तिकै अब त्यो स्थिरतासँग मेरो मन जोडियो भने अब स्थिर भयो। स्थिर विषयसँग मन जोडियो भने चञ्चल भएन, स्थिर भयो। अस्थिर विषयसँग मन जोडियो भने चञ्चल भयो। त्यो त हामीले सिधै बुझ्यौँ। र जुन घडी व्यक्तिले अलिक गहिरोसित आफ्नो आफूप्रतिको स्वीकारोक्ति जनाउँछ, त्यो पुरै आफूतिर फर्किँदाखेरि सम्पूर्ण पूर्ण रूपेण स्वीकृति छ भने अचानक त्यहीँबाट ईश्वरको अनुभूति गर्छ व्यक्तिले। ईश्वर पनि स्वीकृतिको परिणाम हो। ईश्वरको अनुभूति स्वीकृतिको परिणाम हो, स्थिरता स्वीकृतिको परिणाम हो, प्रतिभा स्वीकृतिको परिणाम हो। जीवनमा म जे पनि महत्त्वपूर्ण गर्न खोजेको छु ती सबै कामहरू मेरो आन्तरिक स्वीकृति, मेरो आफैप्रतिको एउटा मित्रवत व्यवहार, मैत्रीपूर्ण व्यवहारको परिणाम हो, परिणति हो यो। यी जम्मै कुराहरू त प्रारम्भ मैले यहीँबाट गरेँ। समय लाग्ला, 2-4 दिन, महिना 2 महिना लाग्ला, एक एक कुरालाई ध्यान दिँदै स्वीकार गर्दै, ध्यान दिँदै स्वीकार गर्दै, प्रेम गर्दै, आफैलाई धन्यवाद दिँदै, आफ्ना कुराहरू प्रशंसा गर्दै, आफ्नै गुणगान गर्दै, यो कुनै बढाइ चढाइ गर्नु छैन, होइन, आफैलाई आफ्नो लागि हो।
अरूलाई सुनाउनु पर्दैन, फेरि आफै मनमा नै तर्कना गरेर
त्यो यस्तो हो त भित्रबाट हृदयमा यस्तो गहन भावहरू जन्मिन्छन्। अब यस्तो व्यक्ति जो आफ्नो स्वीकृतिले भरिएको छ, यो व्यक्ति चञ्चल होस् त होस् कसरी? उसको त चञ्चलताको सारा कारणहरू छुटे। अब यसले काम पनि गर्छ, काम गर्दा पनि उसले बाहिर कामबाट खुसियाली खोज्दैन, खुसियाली आफैभित्र खोज्छ। उसलाई थाहा हुन्छ कि खुसी आउने स्रोत चाहिँ म भित्रै छ, त्यो खुसी मैले कामको माध्यमबाट बाहिर अरूमा बाँड्ने हो, कर्मको माध्यमबाट समाजलाई पनि मैले दिने हो। अब यो व्यक्तिले कविता लेख्यो भने दुःखका कविता हुँदैनन्, कहीँ जीवनको एउटा गान फुट्छ क्या, जीवनको एउटा कतै हुन्छ, जीवनको एउटा कतै परितोष, जीवनको एउटा उत्सव यसको कविताबाट झल्किन्छ।
स्वच्छन्दता हुन्छ।
यो व्यक्तिले सङ्गीत नै गर्यो भने पनि यो सङ्गीत, त्यो सङ्गीतले अरू बढी व्यक्तिलाई पागल बनाउँदैनन्, त्यो सङ्गीतले कतै कतै मनुष्यभित्र लुकेको सम्भावनालाई बिस्तारै बिस्तारै कोट्याउन थाल्छ। यो व्यक्तिले बोल्यो भने पनि आफूलाई र अरूलाई प्रेरणाका शब्दहरू मात्रै यसबाट झर्न थाल्छन्, किनभने उसले जो व्यक्ति आफूप्रति स्वीकारले भरिएको छ नि अरूलाई होच्याउन सक्ने सम्भावना रहँदैन। यो व्यक्ति अनैतिक पनि हुँदैन, भ्रष्टाचारी पनि हुँदैन, अनाचारी पनि हुँदैन, केही पनि हुँदैन।
दुई दिने श्रृङ्खलालाई यहीँ तुर्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले चञ्चलता, त्यसको स्रोत, सामान्यतया चञ्चल बाह्य उपकरण, बाह्य धन सम्पत्ति, बाहिर सरसङ्गत र बाहिरका कुराहरूबाट हुन्छ भन्ने ठान्छौँ, हो पनि। तर त्यसको मुहान र त्यसको स्रोत, त्यसको जग तपाईँ केमा खडा हुनुभएको छ? आफू बाहिर मात्रै च्याउनु भयो भने त समस्या बाहिरै छ, तर त्यसको जगका रूपमा आफू नै केन्द्र हो, जगत मात्रै होइन, जीवन त्यसको केन्द्र हो भन्ने ठान्नुभयो भने चञ्चलता त्यसै दिनदेखि गायब हुन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञान, जीवन।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।